राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानले सबै समुदायको हक अधिकार सुनिश्चित गरेको भन्दै अब हुने चुनावले यसलाई थप सुदृढ बनाउने बताउनु भएको छ। राजकीय भ्रमणको सिलसिलामा भारतको नयाँ दिल्ली पुग्नुभएकी राष्ट्रपति भण्डारीले भारतमा रहेका नेपाली समुदायलाई सम्बोधन गर्दै नेपालको अबको प्राथमिकता शान्ति, स्थायित्व र विकास रहेको बताउनुभयो। यसअघि नयाँ दिल्ली पुगे लगत्तै राष्ट्रपति भण्डारी र भारतीय नेताहरूबीच शिष्टाचार भेटवार्ता भएको थियो। आजै अपराह्न दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले उहाँसँग भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति भण्डारीसँग नेसनलिस्ट कङ्ग्रेस अफ इन्डियाका महासचिव डीपी त्रिपाठी, जनता दल युनाइटेडका शरद यादव र भारतीय जनता पार्टीका सीताराम येचुरीले पनि भेटवार्ता गर्नुभएको थियो। भोलि राष्ट्रपति भण्डारी र भारतीय समकक्षी प्रणब मुखर्जीबीच भेटवार्ता हुनेछ। यस्तै भारतीय उपराष्ट्रपति मोहम्मद हमिद अन्सारी, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज, अर्थमन्त्री अरुण जेटली लगायतकाले पनि उहाँसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। आज अपराह्न दिल्ली पुग्नुभएकी राष्ट्रपति भण्डारीलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय महिला तथा बाल विकास राज्यमन्त्री कृष्णा राजले स्वागत गर्नुभएको थियो। राष्ट्रपति भण्डारी वैशाख 6 गते गुजरात र 7 गते ओडिसा जाने कार्यक्रम रहेको छ। उहाँ वैशाख 8 गते स्वदेश फर्कनुहुनेछ। भ्रमणबारे थप जानकारी दिन यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दिल्ली स्थित कान्तिपुर संवाददाता कमलदेव भट्टराई। कमलदेवजी,
हजुर,
राष्ट्रपति भण्डारीको भ्रमणलाई दिल्लीमा कसरी हेरिएको छ?
राष्ट्रपति विद्यादेवी भण्डारीको राजकीय भ्रमणलाई दिल्लीमा निकै महत्त्वका साथ हेरिएको छ। विशेषतः तीन कारणले भण्डारीको भ्रमणलाई दिल्लीमा निकै उच्च प्राथमिकता दिएको पाइन्छ। यो भ्रमणले नेपाल र भारतको बीचमा उच्च स्तरमा सम्बन्ध विस्तार गर्न थप सहयोग पुग्ने विश्वास भारतीय पक्ष र नेताहरूले गरेका छन्। विशेषतः नेपालमा संविधान निर्माण भइसकेपछि भारतले लगाएको नाकाबन्दी र त्यस लगत्तै दुई देशको बीचमा उत्पन्न भएको असहज सम्बन्ध पछिल्ला महिनाहरूमा सुध्रँदो अवस्थामा छ र यो भ्रमणले उच्च स्तरमा सम्बन्धलाई विस्तार र सुदृढ गर्न चाहिँ महत्त्वपूर्ण साबित हुने भारतीय पक्षको बुझाइ छ। त्यसैगरी दोस्रो कारण नेपालको अहिले राजनीतिक घटनाक्रमलाई दिल्लीले कसरी हेरिरहेको छ र नेपालको राजनीतिक घटनाक्रममा दिल्लीले के सन्देश दिन्छ भन्ने कुरा पनि सबैको लागि चासोको विषय बनेको छ भने तेस्रो बुँदा भारतीय पक्षले यो भिजिटलाई चाहिँ नेपालमा संविधान जारी भइसकेपछिको पहिलो राजकीय भ्रमण आफ्नो देशमा भएको कारणले र अरू देशमा नगइकन भारतमा पहिलो राजकीय भ्रमण गरेको हुनाले नेपाल आफ्नो सधैँ प्राथमिकतामा रहेको र नेपालले पनि आफूहरूलाई प्राथमिकतामा रहेको भारतीय नेता र अधिकारीहरूले बताएका छन्।
अब राष्ट्रपति विद्यादेवी भण्डारीको भोलिका कार्यक्रमहरू के के छन्?
राष्ट्रपति विद्यादेवी भण्डारीको भोलि महत्त्वपूर्ण राजनीतिक भेटघाट अथवा महत्त्वपूर्ण दिल्लीको इन्गेजमेन्ट महत्त्वपूर्ण दिन हो। बिहान उनले चाहिँ महात्मा गान्धीको समाधि स्थलमा गएर त्यहाँ माल्यार्पण गर्नेदेखि लिएर नोइडामा रहेको बायोडाइभर्सिटी पार्कको अवलोकन गर्नुहुनेछ। त्यस लगत्तै राष्ट्रपति भवनमा आयोजना हुने गार्ड अफ ओनरमा सहभागी हुनुहुनेछ र त्यस लगत्तै दिनभर राष्ट्रपति विद्या भण्डारीको राजनीतिक भेटघाट हुनेछ। विशेषतः भारतका गृहमन्त्री राजनाथ सिंह, भारतका विदेश मन्त्री सुषमा स्वराज, भारतका अर्थमन्त्री अरुण जेटलीले राष्ट्रपति विद्या भण्डारीलाई राष्ट्रपति भवनमा नै भेटघाट गर्नेछ। त्यस लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भण्डारीलाई राष्ट्रपति भवनमा नै भेटघाट गर्ने कार्यक्रम रहेको छ भने भोलि बेलुका भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग राष्ट्रपति विद्या भण्डारीको भेटघाट गर्ने कार्यक्रम रहेको छ र त्यो भेटघाट लगत्तै भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आयोजना गर्नुभएको रात्रिभोजमा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुहुनेछ र अघि समाचारमा उल्लेख गरिए लगत्तै पर्सिबाट उहाँको चाहिँ ओडिसा र गुजरातका विभिन्न धार्मिक स्थलहरूको भ्रमण कार्यक्रम तय भएको छ।
हस् कमलदेवजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दिल्ली स्थित संवाददाता कमलदेव भट्टराई। उहाँले अहिले राष्ट्रपति विद्यादेवी भण्डारी भारतको राजकीय भ्रमणका क्रममा दिल्लीमा हुनुहुन्छ र यो भ्रमणलाई दिल्लीले महत्त्वका साथ हेरेको छ। नेपालमा संविधान बनेपछि स्थानीय निर्वाचनको तयारी हुँदैछ। यस अर्थमा दिल्लीले नेपाललाई केही सन्देश दिन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ।